नमस्कार दर्शकवृन्द, म Rupak Basnet, hypnotist and past life regression therapist, Om Hypnosis एकाडेमीबाट। यस भिडियोमा म हिप्नोसिस र हिप्नोथेरापी सम्बन्धी सानो जानकारी दिन गइरहेको छु। सम्मोहनको अवस्था के हो त? हिप्नोटिक ट्रान्स भनिन्छ जसलाई। तपाईँ मेडिटेसन गर्दाखेरिको ध्यानको अवस्था, राति निदाउनुभन्दा अगाडि तन्द्राको अवस्था र हिप्नोटिक ट्रान्सको अवस्था एउटै हो, जहाँ चाहिँ मस्तिष्क बडी रिल्याक्सेसन हुँदै, बडी शिथिल हुँदै शून्य, विचार शून्य अवस्थामा मस्तिष्क पुग्दछ। त्यो अवस्था नै हिप्नोटिक ट्रान्सको अवस्था हो र त्यो त्यस्तो अवस्था हो जहाँ चाहिँ मस्तिष्कलाई दिएको सम्पूर्ण सजेसनहरू मस्तिष्कले एब्जर्ब गर्दछ, लिँदछ र त्यही हिप्नोटिक ट्रान्सलाई युज गरेर त्यसमा विभिन्न सजेसनहरू दिएर गरिने उपचार विधि नै हिप्नोथेरापी हो। अब हिप्नोसिस कति किसिमले गरिन्छ? हिप्नोसिसका दुईटा माध्यमहरू हुन्छन्, verbal, non verbal. Standard hypnosis भनेर भर्बल हिप्नोसिसलाई मानिँदै आएको छ र जति पनि क्लिनिकल हिप्नोसिसको काम हुन्छ सबै धेरैजसो भर्बली गरिन्छ र नन भर्बल एकदमै एन्सियन्ट टेक्निक हो। डाक्टर मेजमरले सुरु गरे, अस्ट्रियाबाट सुरु गरेको यस नन भर्बललाई एनिमल म्याग्नेटिजम पनि भनिन्छ, मेजमरिजम पनि भनिन्छ। एनिमललाई समेत सम्मोहनमा ल्याउन सकिने भएको हुनाले यसलाई एनिमल म्याग्नेटिजम पनि भनिएको हो। र मेजमरले सुरु गरे पनि हामीहरूको हिन्दू धर्मशास्त्रहरूमा यो सम्मोहन सम्बन्धी जानकारीहरू छन्, अर्थात् यो निकै नै पुरानो तरिका हो आँखाको माध्यमबाट सम्मोहन गर्नु। र त्यसमा के गरिन्छ भन्दा त आई गेजिङ अर्थात् त्राटक पनि भन्न सक्नुहुन्छ। त्राटकको माध्यमबाट हिप्नोटिक एनर्जीलाई बिल्डअप गरिन्छ। त्राटक भनेको कुनै पनि एउटा बिन्दुमा आँखा नझिम्क्याई एकहोरो हेरिरहनुको अवस्था हो। र त्राटकको पनि विभिन्न माध्यमहरू हुन्छन्, विभिन्न तरिकाहरू हुन्छन्, स्टेप वाइज जानुपर्ने हुन्छ। बिन्दु त्राटक हुन्छ, अग्नि त्राटक हुन्छ, ज्वाला त्राटक पनि भनिन्छ, दर्पण त्राटक हुन्छ र पछि पछि सूर्य त्राटक, चन्द्र त्राटकहरू पनि हुन्छन्। अझ त्राटक सम्बन्धी धेरै छलफल नगरौँ। र त्यो त्राटकको माध्यमबाट तपाईँको शरीरमा, तपाईँको आँखामा हिप्नोटिक एनर्जी बिल्ड हुन्छ र त्यो त्यसपछि केही एक्सर्साइजहरू हुन्छन् जब तपाईँ 30 मिनट्स अराउन्ड आँखा ब्लिङ्क नगरिकन फोकस गर्न सक्नुहुने अवस्थामा पुग्नुहुन्छ। त्यसपछि केही ब्रिदिङ टेक्निकहरू हुन्छ र केही टेक्निकहरू हुन्छ कसरी त्यो एनर्जीलाई पास गर्ने, जसबाट चाहिँ मस्तिष्क विचार शून्यको अवस्थामा पुग्दछ, हिप्नोटिक ट्रान्सको अवस्थामा पुग्दछ। त्यो भयो नन भर्बल हिप्नोटिजमको कुरा। र भर्बली नन भर्बली मान्छेले आफ्नो आवश्यकता अनुसार आफ्नो ज्ञान अनुसार प्रयोग गरिरहेका छन् हिप्नोथेरापी। हस्त, धन्यवाद। हामीहरूलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो च्यानल भिजिट गर्दै रहनुहोला।